परिवारजन, आदरणीय सुपुत्र सुपुत्री लगायत अन्य परिवारजन र नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभाका सदस्यज्यूहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, मैले सम्पूर्ण महानुभावहरू, अग्रज स्रष्टाहरू हुनुहुन्छ, समालोचकहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ, यहाँहरू सबैमा म हार्दिक नमस्कार, हार्दिक अभिवादन टक्र्याउँछु। सर्वप्रथम म महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मजयन्तीका अवसरमा महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धा प्रकट गर्दछु र हाम्रा आसन्न जुन तिहार छ, तिहार, छठ लगायतका सम्पूर्ण नेपाल सम्बत लगायतका चाडपर्वहरूको एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्दछु। म यहाँ स्वागत मन्तव्यको लागि आएको छु। धेरै भन्नु पर्दैन, लक्ष्मीप्रसाद देवकोटाका बारेमा हामी सबैलाई थाहा छँदैछ र लक्ष्मीप्रसाद देवकोटाका बारेमा चर्चा गर्नु भनेको हाम्रा उखानहरू छन्, सूर्यलाई बत्ती भने जस्तै हुन्छ। देवकोटाको बारेमा हामी सबैलाई थाहा छँदैछ र नेपाली वाङ्मयको विकासमा लक्ष्मीप्रसाद देवकोटाको जुन योगदान छ, त्यो योगदानलाई कदर गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानले पनि हरेक वर्ष देवकोटा जयन्ती मनाउने गरेको छ र हाम्रो एउटा अहोभाग्य भन्नुपर्छ, लक्ष्मीप्रसाद देवकोटाको जुन यो घर भएको ठाउँमा प्रज्ञा प्रतिष्ठान पनि जोडिएर जुन यो संरचना बनेको छ, यहाँ लक्ष्मीप्रसाद देवकोटाका प्रतिमाहरू बनेका छन्, यो सङ्ग्रहालय बनेको छ र यसको संरक्षण सम्वर्धन गर्ने जिम्मा नेपाल प्रज्ञा प्रतिष्ठानसँगले प्राप्त गरेको छ। तर हाम्रा कतिपय सीमाहरू पनि छन्। हामीले चाहे जस्तो ढङ्गले लक्ष्मीप्रसाद देवकोटाका जति उहाँले प्रयोग गरेका सामग्रीहरू छन्, उहाँका कृतिहरू छन् र अन्य जति हामीले सङ्कलित गर्नुपर्ने हो र संरक्षण गर्नुपर्ने हो, त्यसमा कतिपय सीमाहरू छन्, अपुगहरू छन्। त्यसमा हामी प्रयत्नशील छौँ, गरिरहेका छौँ र त्यसले पूर्णता पाउँदै जाने छ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यसका लागि परिवारजनबाट जुन हामीले सहयोग पाइरहेका छौँ त्यसका लागि म हार्दिक आभार प्रकट गर्दछु। आदरणीय पदम सर हुनुहुन्छ, उहाँसँग हामी पटक पटक कुरा गरिरहेका छौँ, कसरी यो सङ्ग्रहालयलाई व्यवस्थित गर्ने, कसरी चाहिँ अझै राम्रो बनाउने भन्ने कुरामा हामी छलफल गरिरहेका छौँ। तैपनि अब कतिपय सीमाहरू छन् हाम्रा, कतिपय सामग्रीहरू उपलब्ध हुन नसक्ने कुराहरू छन्, कतिपय चाहिँ अब बजेटका कुरा पनि आउँदछन् ठाउँ ठाउँमा, कतिपय सामग्रीहरूको लागि ती सीमाहरू पनि छन्। त्यसका लागि हामी प्रयत्न गरिरहेका छौँ र म यहाँ स्वागत मन्तव्यको लागि आएको छु। म पुनः यहाँहरू सबैलाई विभिन्न यो कार्यव्यस्तता हुँदाहुँदै तिहारको अवसर छ, चाडपर्वको अवसर छ र कतिपय यहाँ चाहिँ पार्किङको समस्या पनि छ, बाटोको समस्याहरू पनि छ। त्यो समस्याहरूलाई झेलेर भए पनि हामी त्यो लक्ष्मीप्रसाद देवकोटाप्रति श्रद्धा व्यक्त गर्न, नेपाली भाषा, नेपाली वाङ्मयप्रति चाहिँ सेवाको जुन भावले हामी यहाँ उपस्थित भएका छौँ, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। स्वागतम, धन्यवाद।
महान अद्वितीय प्रतिभाका जन्म जयन्तीका अवसरमा हामी हाम्रो महत्त्वपूर्ण समय थाती राखेर यहाँ भेला भएका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित आजको यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्म जयन्तीका अवसरमा आयोजित कविता वाचन तथा उहाँसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरूको छलफल हुनेछ आज। र यस महत्त्वपूर्ण समारोहका आदरणीय प्रमुख व्यक्तित्व नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू, यसै गरी सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यू, प्राज्ञ कौशिला रिसालज्यू, प्राज्ञ हंसावती कुर्मीज्यू, प्राज्ञ अमर नेउपानेज्यू, यसै गरी प्राज्ञ त्रैलोक्यमान बनेपालीज्यू र यहाँ उपस्थित हाम्रो महाकविका सुपुत्र सुपुत्री हुनुहुन्छ। उहाँका सुपुत्र सुपुत्री मध्ये जति पनि हाम्रा माझ हुनुहुन्छ उहाँ हाम्रो गरिमाको विषय पनि हो, हामीले त्यो किसिमले मान्नुपर्छ। र आदरणीय अम्बिका देवी रिमाल जो गीत सङ्गीतका क्षेत्रमा पनि एउटा विशिष्ट व्यक्तित्व हो, शास्त्रीय सङ्गीतको पारङ्गत व्यक्तित्व हुनुहुन्छ। अम्बिका देवी रिमालज्यू महाकवि लक्ष्मीप्रसाद देवकोटाकी सुपुत्री हुनुहुन्छ उहाँ। त्यसै गरी प्राध्यापक डाक्टर पद्मप्रसाद देवकोटाज्यू महाकवि लक्ष्मीप्रसाद देवकोटाका आदरणीय सुपुत्रज्यू हुनुहुन्छ, उहाँमा पनि म हार्दिक नमन गर्दछु। त्यसै गरी हामीले आज यो कविता वाचनका सन्दर्भमा हामीले यहाँ उपस्थित गराएका छौँ विशेष व्यक्तिहरूलाई, जसमा आज हाम्रो वरिष्ठ कवि शैलेन्द्र साकारज्यूको उपस्थिति रहेको छ। त्यसैगरी पुरुषोत्तम सुवेदीज्यूको उपस्थिति रहेको छ, जीवनाथ धमालाज्यू, प्रमोद सारङ्ग, अनिता लामा, नरनाथ लुइटेल लगायतका विशिष्ट व्यक्तित्वहरूको पनि यहाँ उपस्थित रहेको छ। सम्पूर्णमा म हार्दिक नमन गर्दछु। र आज यहाँ उपस्थित हुनुहुने मानार्थ प्राज्ञ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, प्राज्ञ सभाका सदस्यज्यूहरू, प्राज्ञ परिषदका पूर्व पदाधिकारीज्यूहरू, प्रज्ञा प्रतिष्ठानका विभागीय सदस्यज्यूहरू, सम्पादक तथा कार्यकारी सम्पादकज्यूहरू, विशिष्ट आमन्त्रित महानुभावहरू, नेपाल प्रज्ञा प्रतिष्ठानका प्रशासन प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू तथा उपस्थित कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण डाक्टर रामप्रसाद दाहालज्यूको पनि यहाँ उपस्थित रहेको छ। त्यसै गरी महाकविका बारेमा उहाँको निम्ति, उहाँलाई अमर तुल्याउनका निम्ति जुट्ने विविध सङ्घ संस्थाका नेतृत्व गर्ने व्यक्तित्वहरूको पनि यहाँ उपस्थित रहेको छ। देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठान, त्यसै गरी अन्य सङ्घ संस्थाका सबै प्रमुख व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दछु। सबै आफू आफैमा विशिष्ट हुनुहुन्छ, सबै आफ्नै विशिष्टताले, आफ्नै ज्ञान र विद्वताले आफ्नो उचाइ राख्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन गर्दछु। लक्ष्मी राणा खाँडज्यूमा पनि म हार्दिक नमन गर्दछु। उहाँ पनि नेपाल प्रज्ञा प्रतिष्ठानको प्रारम्भिक निर्माण अवधिमा उहाँ चाहिँ शास्त्रीय सङ्गीतको विभागीय प्रमुख हुनुहुन्थ्यो। उहाँ आज हामीले उहाँलाई यसरी अगाडि देख्न पाउनु पनि हाम्रो चाहिँ हामीले आफूलाई चाहिँ एउटा अवसर जस्तो मलाई लाग्दछ। र हामीले आज महाकविको यो महत्त्वपूर्ण अवसरका दिनमा यो समारोह मनाइरहँदा उहाँका विविध आयामहरूका कुरा उठ्नेछन्, उहाँका सङ्घर्षका कुरा उठ्नेछन् र उहाँ अन्तर्राष्ट्रिय स्तरमा पनि कसरी उहाँले चाहिँ नेपालको नेतृत्व गर्नुभएको थियो भन्ने कुराहरू पनि उठ्छन्। जसरी प्राकृतिक सम्पदा, संस्कृति र जलस्रोतले ओतप्रोत छ हाम्रो मुलुक, त्यसरी नै भाषा साहित्यले पनि समृद्ध रहेको छ। मूर्धन्य साहित्यकारहरूको नामबाट पनि देश चिनिन्छ। त्यस्तै एउटा साहित्यिक फाँटको चाहिँ शिखर व्यक्तित्वको नाम हो लक्ष्मीप्रसाद देवकोटा। नेपाली काव्य र निबन्धका क्षेत्रमा अद्वितीय प्रतिभाशाली त उहाँ हुनुहुन्छ नै। कथा, उपन्यास, नाटक, एकाङ्की र समालोचनाका पाटाहरूमा पनि गहिरो दखल उहाँको रहन पुग्यो। नेपाली भाषा शैलीको विस्तार गर्न, अभिव्यक्तिमा आयाम थप्न, समसामयिक साहित्यलाई नेतृत्व दिँदै त्यसलाई समाजमा प्रतिष्ठित गर्न र नेपाली साहित्यलाई बाह्य संसारसँग परिचित गराउन उहाँले खेल्नुभएको भूमिका नै अद्वितीय छ। नेपालका प्रतिष्ठित समालोचक विद्वानहरूले पटक पटक यसै भन्दै आउनुभएको छ, एक भाषा मात्र होइन, संस्कृति, रसियन, नेवारी, नेपाली, अङ्ग्रेजी, हिन्दी, बङ्गाली, उर्दू, फ्रेन्च, जर्मनी आदि धेरै भाषाका ज्ञाता अन्ततः हाम्रा महाकवि हुनुभयो र हामी सबैको पूजनीय बन्न पुग्नुभयो। उहाँको स्वच्छन्दतावादी लेखन प्रवृत्तिलाई रुमानी भावधाराभित्र पनि स्थापित गरिएको पाइन्छ। नेपाली कवितामा रुमानी भावधारालाई भित्र्याउँदै उहाँले काव्य जगतमा बान्कीहरू थप्दै जानुभयो। लोकलयलाई पनि स्थापित गर्ने महाकविलाई जातीय साहित्य निर्माण गर्ने जनकविका स्वरूप पनि हामीले प्रदान गर्न सक्छौँ। र उहाँका बारेमा जसले बोल्नुहुनेछ अब उहाँद्वारा पनि धेरै कुराहरू आउनेछन्। उहाँको आफ्नो निवास यो घरलाई हामीले आज सङ्ग्रहालयको रूपमा प्राप्त गरेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत पर्दछ यो र हामी सबैको एउटा सार्वजनिक सङ्ग्रहालय बनेको छ। यसका विषयमा कति पाबन्दीभित्र पनि हामी जकडिएका छौँ, कतिपय नीति निर्माणका कुराहरूका प्रश्न पनि उठ्ने गर्छन्। यसबारेमा हाम्रो सदस्य सचिवले भर्खरै पनि आफ्नो मन्तव्यमा केही कुराहरू राख्नुभयो। अरू कुराहरू क्रमशः हामी बुझ्नेछौँ, बुझाउनेछौँ र राम्रोसित सबै कुरा छर्लङ्ग बुझेर मात्रै लेखिदिनु हुन, बोलिदिनु हुन पनि सम्पूर्ण स्रष्टाहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हामी आग्रह गर्दछौँ। र कविताको पनि, कविता वाचनको प्रमुख हो आजको विषय। र महाकविका विषयमा पनि अब धेरै कुराहरू हामीले गर्नेछौँ। हरेक पटक हामीले मनाउने यो महत्त्वपूर्ण जयन्तीका अवसरमा महत्त्वपूर्ण कुराहरू आइ नै रहनेछन् उहाँका बारेमा। र अब अरू कुराहरू कविहरूलाई थाँती राखेर म उहाँको सानो एउटा कविता वाचन गरेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। र यो पागल कविता धेरै खण्डकाव्यहरू छन् उहाँका, धेरै विधाहरूमा गहन दखल रहेको महाकविको विशेष गरी काव्य विधाबाटै उचाइ प्रचुर मात्रामा उठेको हो भन्ने कुरामा म पनि यसमा जोड दिएर भन्छु। धेरै कविताहरू नै उहाँका चाहिँ महत्त्वपूर्ण रूपमा रहेका छन्। कवि अनिता लामालाई पनि मैले स्वागत गरेँ, उहाँ पनि आजको कविता वाचनमा रहनुभएको छ। र मैले यो कविता सानो वाचन गर्छु र यहाँहरू सबैलाई पनि फेरि स्वागत र हार्दिक नमन गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। यो पागल कविताको एक टुक्रा लिएँ मैले। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लन्छु, तिमी सङ्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसैको उल्टो तिम्रो संसार ठोस छ, मेरो बाफ। तिम्रो बाक्लो मेरो पातलो, तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्दछु जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पानढिकीको बाटुलो सत्यलाई मेरो छ बेच काँडाको साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु बाचाल, जरुर साथी मेरो एक नसा ढिलो छ। यस्तै छ मेरो हाल, जरुर साथी म पागल। धन्यवाद।
देवकोटाको विषयमा खास गरी प्रश्न, आजको कार्यक्रमको विषयमा प्रश्न के हुनुपर्छ भने लक्ष्मीप्रसाद देवकोटाको विषयमा उहाँको जीवनी, उहाँको कृतित्व, उहाँको व्यक्तित्वको विषयमा धुवाधार छलफल र बहस विमर्श गरिने कार्यक्रम होइन यो। यो भनेको कविता मार्फत लक्ष्मीप्रसाद देवकोटालाई स्मरण गर्ने कार्यक्रम हो, खास गरी आजको कार्यक्रम। त्यसले गर्दाखेरि अघि भन्नुभयो हाम्रो पद्मप्रसाद देवकोटाज्यूले कि एकाडेमीले लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालयमा अध्ययन अनुसन्धान गर्ने थलो बनाओस् भन्ने, यो वास्तवमा अत्यन्तै राम्रो कुरा हो। तर अध्ययन अनुसन्धानको विषय अलिक फरक कुरा हो र आजको विषय भनेको अलिक फरक कुरा हो। आज चाहिँ के भने लक्ष्मीप्रसाद देवकोटालाई कविहरू मिलेर नेपाल प्रज्ञा प्रतिष्ठानको मार्फत, नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत कविहरू मिलेर उहाँको 116औं जन्म जयन्ती मनाउने र उहाँलाई स्मरण गर्ने। खास गरी लक्ष्मीप्रसाद देवकोटालाई स्मरण गर्नु भनेको एउटा सिङ्गो युगलाई स्मरण गर्नु हो, सिङ्गो युगलाई सम्बोधन गर्ने हो। त्यो चाहिँ कसले मात्रै सक्छ भने कविहरूले मात्रै सक्छ भन्ने हाम्रो धारणा रहेर आजको कवि गोष्ठी हामीले राखेका हौँ। र अध्ययन अनुसन्धानको एउटा पाटो छ, त्यो पाटो विषयमा छलफल गर्दै गरौँला, बहस गर्दै गरौँला। ल कतिपय यहाँनिर धेरै कुराहरू हामीले कविता वाचन गर्दा गर्दै पनि लक्ष्मीप्रसाद देवकोटाको विषयमा विभिन्न आयामहरूको विषयमा कविहरूले पनि हाम्रो चाहिँ के अरे लक्ष्मीप्रसाद देवकोटाको विषयमा बोल्नुहुने शेखर अर्यालज्यूले पनि व्यक्त गरिसक्नुभयो। त्योभन्दा बेसी आज समय पनि छैन। त्यसले गर्दाखेरि खालि पूर्वज दिवंगत महान हाम्रा लेखकहरू कविहरूलाई स्मरण गर्दाखेरि हामीले कसरी गर्ने, कुन चाहिँ ढाँचाले गर्ने भन्ने हिसाबले आज हामीले कवि गोष्ठी गरेका हौँ। र सम्भवतः मितिको हिसाबले लक्ष्मीप्रसाद देवकोटाको के अरे जन्ममिति 27 गते पर्छ र तिथिको हिसाबले भोलि पर्छ। भोलि चाहिँ अलिकति प्राविधिक कठिनाइको कारणले हाम्रो सबै आजदेखि, आज साँझदेखि भनौँ न 5 बजेदेखि अब 5 दिन निरन्तर बिदा हुनाले हामीले भोलिको स्मरण आजै गरेको हौँ हामीले। त्यसले गर्दाखेरि यहाँहरूलाई अलिकति भ्रम पनि पर्न सक्छ, यो किन अगाडि गरियो भनेर। पूर्वज कविहरूलाई, पूर्वज स्रष्टाहरूलाई खास गरी विश्वमै उहाँहरूको कृतित्व विषयमा, उहाँको जीवनको विषयमा समीक्षात्मक ढङ्गले वर्णन गर्ने भने खास गरी दुईटा धारा छ संसारभरि नै प्रचलित। एउटा धारा के छ भने कुनै कविलाई अथवा कुनै स्रष्टालाई पछिल्लो युगको आलोचनात्मक चेत अनुसार विश्लेषण गर्ने, समीक्षा गर्ने एउटा धारा छ। अर्को धारा के छ भने उहाँ बाँचेको युग सापेक्ष उहाँलाई त्यो युग सापेक्ष खडा गरेर त्यो विश्लेषण गर्ने धारा छ। र हामीले त्यो दुईटै धाराबाट अब पूर्वज कविहरूलाई पनि पूर्वज स्रष्टाहरूलाई पनि बिस्तारो बिस्तारो समीक्षा गर्ने, विश्लेषण गर्ने हामी अब यो संस्कार, यो संस्कृति हामीले निर्माण गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने लाग्छ। लक्ष्मीप्रसाद देवकोटाले उहाँ बाँचेको युग सापेक्ष उहाँलाई खडा गरेर हेर्ने भने त्यो युगको सर्वश्रेष्ठ कवि वास्तवमा हामीले मान्नुपर्छ। सर्वश्रेष्ठ कवि र अत्यन्तै प्रगतिशील कवि पनि मान्नुपर्छ त्यो युगलाई हेर्ने हो भने। जस्तो कि उहाँले कवितामा, काव्यमा उहाँले पात्रहरू चयन गर्नुभएको छ, त्यो एकदमै महत्त्वपूर्ण छ अहिलेको हिसाबले पनि। अहिलेको दृष्टिकोणबाट नै हेर्नुभयो भने पात्र चयन गर्दा बडो समावेशी पात्रहरू उहाँले खडा गर्नुभएको छ। जस्तो अघि यहाँ कुरा लुनीको कुरा आयो, मेन्दुको कुरा आयो, उहाँको समयका कविहरूले समावेशी पात्रहरूको चयन गर्नुभएको त्यति लाग्दैन। त्यसले गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटालाई हामीले स्मरण गरिरहेको कारण यो पनि हो, एउटा उहाँको युगमा एउटा प्रगतिशील चेतना, प्रगतिशील चिन्तन, त्यो धाराबाट महाकवि लक्ष्मीप्रसाद देवकोटाले कविता लेख्नुभयो। हामीले यो बिर्सनु हुँदैन। र धेरै कुराहरू लक्ष्मीप्रसाद देवकोटाको बारेमा अघि पनि मैले भने, आज बहस विमर्श गर्ने विषय पनि छैन र यो वास्तवमा यो आजको सन्दर्भ पनि होइन। हामीले उहाँलाई स्मरण गर्न पुगेको। एक दुईवटा कुरा यहाँ जोड्न चाहन्छु। आज हामी लक्ष्मीप्रसाद देवकोटा जन्मिएको घरमा, यो प्राङ्गणमा हामी उहाँलाई स्मरण गरिराखेका छौँ। यो सङ्ग्रहालय तपाईँहरूले टेकिराख्नु भएको छ, यो एउटा पवित्र भूमि हो वास्तवमा भन्ने भने। यसको विषयमा अघि शैलेन्द्र दाई हिँडिसक्नु भएछ, उहाँलाई अलिकति उहाँको विषयलाई नै अलिकति पुष्टि गर्ने गरी म एक दुईवटा कुरा गरौँ भन्ने विचार थियो, उहाँ हिँडिसक्नु भएछ। यो सङ्ग्रहालय भनेको चाहिँ कस्तो भने विदेशमा कवि वर्ड्सवर्थहरूको, सेक्सपियरहरूको चाहिँ सङ्ग्रहालयमा दर्जनौँ अथवा हजारौँ पर्यटकहरू जान्छन्, हेर्छन् भन्नुभयो। हाम्रो नेपालमा यो संस्कृति निर्माण भएको छैन, यो संस्कृति विकास भएकै छैन। पहिलो कुरा त लक्ष्मीप्रसाद देवकोटाको यो सङ्ग्रहालय यहाँहरूलाई अलिकति दुःखको कुरा, साँच्चैको सङ्ग्रहालय बनाउन बाँकी नै छ। यसले एउटा घर मात्रै छ। उहाँको विषयमा उहाँसँग सन्दर्भ जोडिएका विभिन्न कुराहरू हामीले यहाँ थप्नै बाँकी छ। यो विषयमा हामी लगभग लगभग धेरैपल्ट छलफलमा बसिसकेका छौँ। उहाँका सुपुत्र हुनुहुन्छ यहाँ पद्मप्रसाद देवकोटा, उहाँसँग हामीले एक दुई सिटिङमा हामीले कुरा गरेछौँ कसरी हो यसलाई पूर्ण बनाउने। पहिलो कुरा चाहिँ यो सङ्ग्रहालयलाई साँच्चैको सङ्ग्रहालय बनाउन बाँकी नै छ। दोस्रो कुरा चाहिँ म यहाँहरूलाई एउटा सानो घटना सुनाउँछु। भर्खरै मात्रै म चीन भ्रमणमा गएको थिएँ। त्यो सिचुवान प्रान्तको छेन्दु भन्ने विशाल सहर छ। त्यो छेन्दुमा तपाईँको 1300 वर्षभन्दा अगाडि जन्मिएर लेखेका कवि तुफु भन्ने चीनका महान कवि हुनुहुन्छ, पुराना कवि। तुफुको कटेज रहेछ त्यहाँ। तुफुले केही काल कविता लेख्ने गरेको र बसेको कटेज रहेछ। त्यो कटेजलाई विभिन्न ढङ्गले आर्टिस्टिक ढङ्गले सजाएर, बाहिरको पेरिफेरीमा आर्टिस्टिक ढङ्गले सजाएर तुफुको कटेजलाई जिउका तिउँ उनी सुतेको खटियादेखि लिएर उनले प्रयोग गरेका किचनदेखि लिएर जिउका तिउँ राखेको रहेछ। त्यो सामान्य त्यो एउटा सङ्ग्रहालय हेर्नको लागि चीनमा दिनको हजारौँ पर्यटकहरू जान्छन्, हजारौँ। मैले सोधेँ त्यो काउन्टरमा, अनुमानित तपाईँको यो तुफुको सङ्ग्रहालय हेर्ने मानिसहरू कतिजना जति आउँछन् भन्दाखेरि हजारभन्दा तल हुँदैन दिनमा।
हेर्नुहोस्, त्यो हजारभन्दा माथिको फेरि ऊ पर्यटक चाहिँ को हो भने चिनकै आन्तरिक पर्यटकहरू, बाहिरको भन्दा बेसी चिनकै आन्तरिक पर्यटक। यति हजारौँ मान्छे गुटु टुटु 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 गइरहेको छ। तुफुको त यत्रो दारी रहेछ, त्यो दारीमा छोएर फोटो खिच्नेहरूको भिड तपाईँको त्यहाँ हामीले फोटो खिच्दै भ्याइँदैन, पाइँदैन। सङ्ग्रहालय निर्माण गरेर मात्र नहुँदो रहेछ। यो हाम्रो देशले सुन्नुपर्छ, राज्यले सुन्नुपर्छ, अथवा हामीले पनि सुन्नुपर्छ। सङ्ग्रहालय निर्माण गरेर मात्र हुँदैन, सङ्ग्रहालय हेर्न जाने संस्कृति चाहिँ निर्माण गर्नुपर्दछ। सबभन्दा ठुलो कुरा त्यो संस्कृति छैन हामीसँग। लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालय छ, यद्यपि यसलाई सङ्ग्रहालय पूर्ण सङ्ग्रहालय बनाउन बाँकी छ, यो राज्यले पनि सुन्नुपर्छ, यो बाँकी छ र देवकोटासँग सम्बन्धित हामी सम्पूर्णले सुन्नुपर्छ। तर यो सङ्ग्रहालयमा तपाईँले हाम्रो कर्मचारीलाई सोध्नुहोस् त दिनमा कतिजना आउँछन् यहाँ भनेर, 10 जना पनि पुग्दैन। कविहरूको विषयमा, स्रष्टाहरूको विषयमा, युग पुरुषहरूको विषयमा जान्ने संस्कृति नै छैन, बुझ्ने संस्कृति नै छैन, पढ्ने संस्कृति नै छैन। सबभन्दा ठुलो कुरा यो संस्कृति निर्माण गर्नुपर्छ हामीले। र देवकोटाको यो सङ्ग्रहालयलाई हामी समय तपाईँहरू सबै, हामी सबै भएर, देवकोटासँग सम्बन्धित परिवारजनहरू भएर, हामी सम्पूर्ण भएर र सरकार समेत भएर वास्तवमा यसलाई पूर्ण चाहिँ सङ्ग्रहालय बनाउनु बाँकी नै छ। अघि उहाँले पद्मप्रसाद देवकोटाज्यूले भन्नुभयो, त्यो सल्लाह, त्यो सुझाव एकदमै सिरोपर्छ मलाई, हाम्रो टिमलाई सिरोपर्छ, त्यो जरुरी छ। यहाँ सङ्ग्रहालयमा आएर यहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाको विषयमा बहस विमर्श अध्ययन अनुसन्धान गर्नुपर्छ। तर यसको लागि बाँकी के छ भने यसको लागि धेरै सीमाहरू छ। अहिले त तपाईँको यो सङ्ग्रहालयलाई सञ्चालन गर्नको लागि बजेट नभएर अहिले त हामी त के भन्दैछौँ भने हामीले कि बजेट देऊ सरकारलाई, कि बजेट देऊ, बजेट दिँदैनौ भने तिमी आफै चलाऊ भनेर समेत हामीले भन्नुपर्ने आवश्यकता परेको छ। यो बाध्य भएर हामीले भन्नुपर्ने भइरहेछ। बडो मुस्किलले पसुवा गतिले चलिराखेको छ। यसको लागि अधिरचनाहरू बाँकी नै छ। अर्को कुरो के भने यो लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालयमा आएपछि धेरैजसो विश्वमा सङ्ग्रहालयहरू कसरी बन्छन् भने कवि बसेको, कवि बाँचेको, कवि बसेको त्यो घर, मौलिक घरलाई बचाएर गरिन्छ, मौलिक घरलाई बचाएर सङ्ग्रहालय बनाइन्छ। हजारौँ वर्ष अगाडि, अघि मैले भने नि तुफु 1300 वर्ष अगाडिको कटेज अझै पनि मौलिक हिसाबमा छ। उनी सुतेको खटिया जस्ताको तस्तै छ, उनले प्रयोग गरेको किचन जस्ताको तस्तै छ। त्यो चाहिँ मौलिकतामा चाहिँ खास गरी त्यो कविको जुन संवेदना गाँसिएको छ, एक एक स्पर्श पाएको वस्तुहरू छ नि, त्यो वस्तुहरू हो भने झन् अत्यन्तै सुन्दर हुन्छ। यो भूमि देवकोटा हिँडेको, देवकोटा चलेको, देवकोटाले छोएको यो भूमि छ, तर यो भवन वास्तवमा मौलिक भवन भएन। मौलिक भवन भए कति राम्रो हुन्थ्यो होला भन्ने सधैँ मलाई त्यो लागिरहेको छ। यो मौलिक भवन चाहिँ भत्काएर नयाँ भवन बनाइयो यहाँ। हरेक कुरालाई मौलिकतामा, जस्तो कि प्राय इन्जिनियरहरूले के भन्दा रहेछन् भने मौलिक भवन ध्वस्त भएको 70% ध्वस्त भएको मौलिक भवन रेट्रोफिटिङ गरेर जस्ताको तस्तै बनाउन सकिन्छ भनेर। त्यतिखेर अलिकति गल्ती भयो। यो भवनलाई देवकोटा स्वयंले स्पर्श गरेको भवन तपाईँको 300-400 वर्ष अगाडिको कार्ल मार्क्स जन्मेको घर ट्रिएमा, जर्मनीको ट्रिएमा अझै पनि छ, जस्ताको तस्तै राखिएको छ रेट्रोफिटिङ गरेर। त्यसको विशेष मूल्य हुन्छ। यद्यपि केही छैन, अहिले यो सङ्ग्रहालय छ, हामी सबैको सम्पत्ति हो यो। यो नेपाल प्रज्ञा प्रतिष्ठानको मात्र सम्पत्ति होइन, यो सम्पूर्ण राज्यको सम्पत्ति हो, सम्पूर्ण जनताको सम्पत्ति हो। सबैले म त तपाईँहरूलाई अनुरोध के गर्छु भने यहाँ जति छ सामग्रीहरू देवकोटासँग सम्बन्धित सम्पूर्ण तपाईँहरू भएर कहिलेकाहीँ आएर अवलोकन गरेर यसलाई सङ्ग्रहालयको दर्जामा तपाईँहरूले दिनु, तपाईँहरूकै हात छ, तपाईँ हाम्रै हात छ। अब अलिकति चाहिँ आन्तरिक पर्यटनलाई पनि अलिकति घचघच्याउने, आन्तरिक पर्यटनलाई विकास गर्ने यो चेतना, यो संस्कृति हामी आफैले बिल्डअप गर्नुपर्छ। यति भन्दै म फेरि पनि आजको कार्यक्रममा फेरि जोड्छु। म आज कविहरूले कविता मार्फत लक्ष्मीप्रसाद देवकोटाको।